अहिले हामी मोरङको रङ्गिली नगरपालिका र सुनबर्सी नगरपालिकाको बीच भागमा आइपुगेका छौँ। जुन बीच भागमा यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ, कृषकहरूले विगत वर्ष असार 25 गते भित्रमा 80% खेती गर्न सफल भएका थिए भने यस वर्ष भने समयमै पानी पर्याप्त मात्रामा नपर्दाखेरि अहिले कृषकहरूले यस भेगमा 25% मात्रै रोपाइसकेको यहाँ चाहिँ हामी पृष्ठभूमिमा देख्न सक्छौँ भने अहिले कृषकहरूले रोपाई पनि मोटरको माध्यमबाट चाहिँ पानी पटाएर चाहिँ आफूले सिँचाइ गरेर चाहिँ धान रोप्नुपर्ने अवस्था समेत रहेको छ भने समयमै पर्याप्त मात्रामा पानी नपर्दाखेरि खडेरी परिरहेको अवस्थामा कृषकहरूले यसरी मोटर लगाएर पानी लगाएर चाहिँ आफ्नो बाली चाहिँ उब्जाउन बाध्य रहेका छन् भने अहिले यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ अधिकांश ठाउँमा अहिले पानी नभएर चाहिँ सुक्खापन भइसकेको अवस्था समेत रहेको छ, जसले गर्दाखेरि किसानहरूको अब उब्जनी धान बाली लगायो भने पनि उब्जनी कम हुने र पर्याप्त मात्रामा त्यसलाई चाहिने भिटामिनहरू पनि पर्याप्त मात्रामा नहुँदाखेरि कृषकहरूको अन्न बाली समेत कम हुने चाहिँ कृषकहरूले बताउँदै आइरहेका छन्। जसका कारणले गर्दा कृषकहरूले अहिले रोपाइका लागि आफूले रातभरि पानी पटायो बिहान भने खेतमा पानी सुक्छ, जसका कारणले कृषकहरूलाई अहिले निकै नै समस्या समेत पर्दै गइरहेको छ। जुन भन्नुपर्दाखेरि विगत वर्ष यतिखेर मनसुन भित्र पानी पर्याप्त मात्रामा थियो, खेतमा हिलै हिलो हुन्थ्यो भने अहिले चाहिँ सुक्खा मरुभूमि जस्तो अवस्था बनिरहेको हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ भने त्यसै गरी अहिले विद्युतको पनि भोल्टेज नहुँदाखेरि पनि मोटरबाट पनि पानी चाहिँ कम मात्रामा आउने गरेको कृषकहरूले बताउँदै आइरहेका छन्। जसका कारणले कृषकहरूले उत्पादन गर्ने धान बाली पनि अहिले निकै नै खस्किने अवस्था समेत रहेको छ। मोरङबाट रविन्द्र बराको रिपोर्ट।
नमस्ते, मेरो नाम कमलेश कुमार शाह छ। यो खेतमा मेरो 20 बिघा जति जग्गा छ, धान बाली लगाउँदैछु। पानी नपरेर धेरै समस्या परेको छ। तपाईँलाई पानी नपर्दा अब बोर्डिङबाट पानी पठाउँछु, बोर्डिङमा लाइन हुँदैन, भोल्टेज नभएर मोटरहरू जलिरहेको छ धमाधम। अब एउटा खेत 1 बिघा जति पटाउन लागि 24 घन्टा लाग्छ। एउटा खेत पटाउँदा पटाउँदा अर्को खेत सुक्न थाल्छ। अब लाइन फेरि दिनभरि लाइन हुँदैन, राति चलाउनुपर्छ। राति चलाएपछि बिहान खेत जोत्न लागि ट्र्याक्टर आएपछि बिहानसम्म पानी हुँदैन। माथिबाट पानी आयो भने हामीलाई धेरै सहज हुन्थ्यो, तर अब यो पालि पानी पनि परिरहेको छैन, विद्युत पनि कटेको कटेको छ, तपाईँलाई भोल्टेज दिइरहेको छैन।
त्यसै योचोटि यो एरियामा कति पर्सेन्ट जति खेती भयो जस्तो लाग्छ, के छ?
अहिले भएकै छैन। तपाईँले यता पूर्वतिरको तपाईँलाई प्राय गरेर त्यही 4-5वटा किसानहरूले 10 बिघा जति रोपेको होला, बाँकी 90% तपाईँलाई बाँकी नै छ। अलिकति यता नदी साइडकोमा पानी अलिअलि भएको कारणले 25% जति खेती भएको छ, बाँकी सबै खाली नै छ, बन्जर नै छ।
भनेपछि सरदरमा 25% मात्रै खेती भएको छ।
अहिलेसम्म सगोलमा हेर्दा चाहिँ तपाईँलाई 25% भन्दा पनि कमै भएको छ।
भनेपछि अब यो खेती अब जस्तै अब अहिले पानी नपर्दाखेरि कृषकहरूलाई धेरै समस्या परिरहेको अवस्थामा अब यो पानी पटाएर चाहिँ कति दिनसम्म चाहिँ पानी रहन्छ, के छ?
त्यो सम्भवै छैन। अब पानी पटाएर अब तपाईँलाई यति ठुलो एरिया क्षेत्रफल छ होइन, अब यहाँ सबै मसिन एकैचोटि चल्यो भने एउटा चल्छ अर्को चल्छ, फेरि भोल्टेजै पुग्दैन। अब मैले चलाएँ भने अरूको खेत सुक्न थाल्छ। अब मैले आफू जसकोसँग मोटरको व्यवस्था छ, आफ्नो मिटर छ, त्यो आफ्नो खेती मात्रै गर्छ। बाँकी जसको छैन, जो 1 बिघा 10 कट्ठा जुन लगाइरहेको छ, जसको साधन छैन, उसको खेती हुँदै हुँदैन। यो पालि
भने निकै समस्या छ।
धेरै समस्या छ।
जस्तै आकाशको पानी पर्दाखेरि धानलाई पनि कति हुन्थ्यो अनि उत्पादन के हुन्छ त आकाशको पानी नपर्दाखेरि के छ?
आकाशको पानी परेपछि धेरै फाइदा हुन्छ। चारैतिर पानी परेको कारणले के हुन्छ, खेतमा नमी धेरै आउँछ होइन। आकाशको पानी आएपछि किरा मकोडा जति हुन्छ सबै मर्छ र फाइदा पनि धेरै हुन्छ। धानहरू पनि बाली जुन छ हरियो हुन्छ। यो खेतको यो बोर्डिङको पानी पठाउँदा उल्टै झन् खराब हुन्छ खेतहरू।
भने निकै समस्या छ यस वर्ष।
यो पालि धेरै समस्या भइरहेछ, अहिलेसम्म खेती गर्न पाएको छैन। तपाईँलाई गोरा लगाएको खेतहरू अहिले सुकेर फेरि पानी हाले फेरि गोरा लगाउनुपर्छ, ट्र्याक्टरको डबल चार्ज पैसा बिल बन्छ यो पालि।
तपाईँ गर्दै गर्दाखेरि तपाईँहरूले अब समस्याहरू के के झेल्नु पर्ने छ, के छ?
समस्या छ त्यहाँ त्यो स्टेम बोरिङको ट्रान्समिटर चोरी भइहाल्यो, अब अहिलेसम्म उपलब्ध भएको छैन। खाद मल मिल्दैन, भेट्दैन, यही समस्या छ।
जस्तै अब ट्रान्समिटर चोरी भइसकेपछि अब अहिलेसम्म लगाइएको छैन, यो अब पछि पानी पटाउन कतिको समस्या हुन्छ?
धेरै समस्या हुन्छ। अब भोल्टेज पनि पुग्दैन, अब बारिस पनि हुँदैन, धेरै समस्या हुन्छ।
अहिले कति बिघामा गर्नुभएको छ धान खेती?
3 बिघा लगाउँदैछु। यहाँ 2.5 बिघा यहाँ छ दाजुको, आफ्नो 1 बिघा उता छ।
तपाईँको नाम?
बैजनाथ।
लाइन छैन, पानी पर्दैन, खाद मिल्दैन, मल मिल्दैन, टाइममा केही गर्न सक्दैन हामीहरू।
उत्पादन चाहिँ हुन्छ भने जस्तै आकाशबाट पानी नआए उत्पादन कतिको कम हुन्छ?
अब बिघामा पहिले 60 मन 70 मन अहिले 50 मन 40 मन।
पानी नपरेर।
पानी नपर्ने।
जस्तै अब अहिले दैनिकी कति युनिटसम्म तपाईँले पठाइरहनु भएको छ?
कति युनिट लाग्छ यो? क्या युनिट लाग्छ यो?
एक घन्टामा एक युनिट।
एक घन्टामा एक युनिट, दुई युनिट, दुई युनिट एक बिघामा।
भनेपछि अहिले पानी नपरेर तपाईँ रोपाइ गर्ने समस्या छ।
समस्या छ, घाम लागिरहेछ, पानी पुग्दैन मसिनबाट मोटरबाट। 25% मात्रै अहिले रोपाइ भएको छ।
तपाईँको नाम?
दिनेश।
म मानन मण्डल, वार्ड नम्बर 7 रङ्गेली। अनि अहिले मोटरको पानीमा यता वर्षाको पानीमा 1 बिघा जति लगाउने थिएँ धान। अनि यता फेरि अहिले मोटरको पानीमा मुस्किल मुस्किल 8-9 कट्ठा जति मात्र यो रोपा हुन्छ।
अनि उत्पादन चाहिँ कतिको कम हुन्छ अब?
त्यो बर्खाको पानीमा 120 मन 110 मन बिघाको, अनि यो मोटरको पानीमा त मुस्किल मुस्किल त्यो 50-60 मुस्किलै छ त्यो फल्नु।
भनेपछि धेरै समस्या छ तपाईँहरूलाई।
धेरै समस्या छ पुरै। के अरे बर्खा छैन, बादल पनि लाग्दैन, अहिले मुस्किल छ। गोरा पनि सुक्दैछ, यता धान लगाएको पनि सुक्दैछ, अनि यता बिउ पनि उखाड्न अप्ठ्यारो छ।
भनेपछि अब पानी परेन भने अब यो रोपा रोपेको के हुन्छ फेरि?
त्यो सबै सुक्दैछ, पुरै सुक्दैछ। कति अब रोपामा पानी हाल्नु, कि यता हिलोमा पानी हाल्नु, कि यता गोरा लगाउने काम गर्नु, अनि बिउमा पनि छैन पानी, धेरै अप्ठ्यारो छ हामीहरू।
तपाईँको नाम?
मायानन्द मण्डल।